आज चाहिँ म धेरै वर्षपछि एउटा निर्णय लिँदैछु होइन।
हाम्रो मोटी बहिनी चाहिँ हाम्रो भ्लगमा नआएको भन्ने कुराहरू सुनिएकोले गर्दाखेरि यहाँ
दुईमा राखेर अनि पछाडि चाहिँ अनि आउँछ राम्रो, अनि पछाडि जाउँ।
ए मेरो कपाल।
बरु थोरै थोरै काट्यो भने वर्षमा 6 महिनामा काट्यो भने ठिक। गाउँमा पनि भिडियोमा पनि समिता भन्दा लामो छ, के साह्रो लामो, स्ट्रेट पनि गर्नु नि केटा सर। केटा सरको कपाल चाहिँ यहाँ होम डेलिभरी हुँदैछ अरे।
सारा समिता आउँदैछ है त। ला बाइक त यार। ए एप्पल आइडी त होइन, यसको स्क्रिन लक के?
ए स्क्रिन 2047।
बिरामी ल्यापटप त कति कति छ, यता अर्को 14 इन्च अर्को पनि रहेछ। ल म यो कपी गर्दैछु, मेरो फाइलहरू हेर्दैछु यहाँ।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दादा युट्युब च्यानलमा। मेरो चाहिँ बोली यस्तो आइरहेको छ होइन, किन के कारणले हो भन्ने कुरो तपाईँलाई थाहा छँदैछ नि, लगाइरहेको छु होइन। यो झिकेर बोल्छ, नझिकेर बोल्छ है त है त। त्यो तपाईँ यहाँ छ, योभन्दा अगाडिको भिडियो हेर्नुभएको थियो।
यो चाहिँ लगाइरहनु पर्ने हुन्छ नि त। लाएको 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 प्रायः जस्तो दिउँसो चाहिँ घरिघरि निकाल्छु, किनभने बाहिर निस्किनु पर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि। अनि घरमा बस्दा चाहिँ प्रायः लगाइराखेको छु, रुममा बस्दाखेरि चाहिँ अलिअलि हो कि 2-3 दिनमै अलिअलि इफेक्ट देखिसकेको छ, अलिअलि हुन्छ हुन्छ जस्तो लागिरहेको छ होइन। अनि अस्ति सुरुमा जब भन्दा अलिक बानी पनि भइरहेको छ बोल्नुको लागि पनि त्यहीसँग। अनि कस्तो हुन्छ यो अगाडिको दाँत चाहिँ अलिक यो छ नि अगाडि आएको हो यो जस्तो कस्तो कस्तो भइरहेछ क्या, जस्तै यो लाउँदा लाउँदै जस्ट यो दाँत नखिन्ने अर्थात् यो यहाँ ठोकिन्छ क्या, यो दाँतमा ठोकिन्छ क्या, त्यसले गर्दाखेरि अलिक यो दाँत बढेको हो कि अब नटोकेर खिएको हो कि होइन, के भएको छ, अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, पहिला त छैन। अनि सो अलिअलि सुधार भइरहेछ नि। आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेलहरू हेरेर थाहा पाइसक्नु भएको छ होइन। अनि आज चाहिँ म धेरै वर्षपछि एउटा निर्णय लिँदैछु होइन, धेरै वर्ष लगभग 6-7 वर्षपछि मेरो कपाल अलिक काट्ने निर्णय गर्दैछु होइन। हेरौँ कति काट्छौँ, त्यो सबै त काट्दिनँ म होइन। कपाल अलिक, किनभने आज धेरैजनाले भन्नुभयो क्या, बहिनीहरूले पनि भन्नुभयो, समिताले नि, कपाल काट्नु होइन, झरिरहेको एकदम झर्छ क्या, कपाल पनि झर्छ, अनि अलिक फुङ्ग पनि भयो, अलिक काट्नु भन्ने खालको कुरो भयो। अनि त्यो भएर अलिक काट्दैछु। यहाँ नजिकै त्यो अस्ति जुन मेरो दारी काटेको थिएँ नि, त्यहाँ सानो नजिकै एकजना भाइले खोलेको छ नयाँ, बिचरा त्यो भाइले त्यहाँ खोलेकोले गर्दाखेरि त्यहाँ नजिक सजिलो पनि भयो। अनि मैले अस्ति सोधेको पनि थिएँ कि काट्न आउँछ भाइलाई यो कपाल यसरी मिलाएर यसरी सबैतिर काट्ने हो, फेरि त्यो घोडाको पुच्छर जस्तो हुँदैन काट्ने होइन, छोरा मान्छेको हो जस्तो, छोरी मान्छेको जस्तो होइन, छोरा मान्छेको स्टाइलले काट्नुपर्छ भनेको थिएँ। अनि सोधेको थिएँ, हुन्छ म काट्नु आउँछ मलाई, काट्छु भनेको छ। सो हामी त्यहाँ जान्छौँ, समिताले अलिअलि भिडियो खिच्छ, भिडियो हेर्नु होला कस्तो देख्छ मलाई, नयाँ लुक्समा देख्न पाउनुहुनेछ है। कृपया भिडियो हेर्दै गर्नु होला। यो अब मेरो आजबाट लुक्स अलिक चेन्ज हुन्छ, हुन त त्यस्तै त्यस्तै हो, तर जस अलिक कपाल नै लामो भयो क्या, धेरै लामो भयो, अनि स्याहार्न पनि गाह्रो भयो। अनि अर्को कुरो अलिक झऱ्यो कि कपाल पनि झऱ्यो धेरै नै। अनि मेरो कपाल चाहिँ कस्तो भने यो कपाल सबै झरेपछि पछि पलाएको कपालहरू हो कि, त्यसले गर्दाखेरि यो कपाल पनि कस्तो गजाङ गुजुङ अलिक कर्ली कर्ली टाइपको छ क्या। अनि पहिला चाहिँ मेरो कपालहरू सिल्की नै थियो, सिल्की सिल्की नै थियो होइन। अनि एक्कासी त्यो के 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 भयो कपालहरू पनि होइन, अब त्यही त हो। अनि अलिक किसिम हुन्छ, अनि सब कपाल झरेर यस्तो यस्तो पलाएको छ है। हेर्दै गर्नु होला, म तल झर्छु, यो लाउनु पऱ्यो नि त, फेरि यो लाउनु पर्छ है। यो लाएर फेरि होइन, टक्क लाएर आहा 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 बेस हुन्छ है त, हेर्दै गर्नु होला है। आमामा समिता त नयाँ यो पिआर आएको होइन,
पिआर आएको नि, हाम्रो हर्सु बहिनीले पिआर पठाएको टी सर्ट पो लगाएछ। अरे उठ त, उठ यता फर्क त, अर्कै देखिरहेको।
यो गिफ्ट आएको छ।
हर्सु बहिनीले पठाएको तिहार है यो लुगा।
तर यो सुरुवाल होइन, अर्को सुरुवाल छ।
सुरुवाल चाहिँ अर्को ट्र्याक नै छ।
गर्मी हुन्छ
हो, त्योसँग लौ न सेट ठक्क मिलाएर। कहाँ छ त्यसको सुरुवाल?
तर गर्मी हुन्छ नि त।
त्यो बाक्लो छ नि त।
म नाच्छु ल। एक परदेशी।
तल झर्छु होइन, तल बहिनीहरूले पनि कुरा गफ गर्दैछन्। तल हाम्रो मोटी बहिनी चाहिँ हाम्रो भ्लगमा नआएको भन्ने गुनासो सुनिएकोले गर्दाखेरि यहाँ
तर आज म मेकअप पनि यत्तिकै बसिरहेको थिएँ। हेलो।
दाइले भ्लगै बनाउनु हुन्न अनि कहाँबाट हामी हिरोनीहरू प्रस्तुत हुनु त यो मुभीमा?
यस्तो
डिरेक्टरले फिल्म बनाउनु पर्यो नि त होइन, हिरोनी हेर्नु आउनलाई।
डिरेक्टरले फिल्म बनाएकै छैन, कहानी नै छैन, अनि हिरोनीको आगमन कहाँबाट हुने?
कहाँबाट हुनु बुझ्नु भाउजू?
भाइ गुनासो भएकोले गर्दाखेरि यहाँ रोजी लामालाई देखाएको छौँ।
मोटे भएर
समिता भाउजू झन् झन् हिरोनी भइसक्यो दर्शकवृन्दहरू, ग्लो आएर हेर्नु त।
हिरोनी चिल्ली
पोतो हराएर अहिले त
पोतो।
अब भाउजूले यही छोडु, तपाईँ जानु गाउँमा।
त्यसै गर्नु पर्ला।
तपाईँ आउँदा भाउजू चिन्नुहुन्न फेरि हिरोनी।
ल हेर्दै गर्नु है, हामी म उता जान्छु एकछिन।
माया लागेको कि
अब चाहिँ म जाँदैछु उता।
लाज लागेको।
के गर्यो हो? फुर्सदमा छैन मान्छे। यो मेरो कपाल मिलाउँ त, अस्ति भनेको थिएँ नि मैले।
बस्नु न।
टक्क छोटो बनाउने होइन, ट्याक्क लाएर देख्दैछ त, देख्छ नि ऐनामा होइन। कस्तो गर्नु पऱ्यो होइन, यो अलिक छोटाउने सबैतिर छोटो गर्नु। पहिलाको फोटो देखाउनु पर्ने छ कि हामीहरू छैन फोटो। अब भाइले कपाल काटिदिन्छ च्यात्त बाटोमा होइन। ले त त्यो कुन फोटोहरू हुनुपर्ने हो यार, चस्मा पो लिएर आएको। फोन आयो, फोनमा बुढीको फोन आयो।
मैले चाहिँ यस्तो लुगा लगाएको कमेडी त्यतिखेर
हेलो हेलो,
मेरो मेकअप।
हेलो हेलो, को हो? साथीको हो, म त बुवाको भनेर भनेको।
क्या हाल है भैया जी?
मेरो कपाल काटेर।
हाँ ठीक है।
फुकाएर बोल्नु एकछिन।
मेरो कपाल काट्दैछु नि, यहाँ राख्न डब्बा बोकेर ल्याएको त्यही भएर।
काम धाम तो नहीं है, देखिए डेकोरेशन यही करवाए हैं।
पानी चाहिन्छ यार, पानी छैन क्या भाइको यहाँ?
ठीक है,
पेट त कत्रो फुलेको,
यही डेकोरेशन करवाए अभी
कत्रो पेट र छ्या मेरो त मोटेर
हँ?
बाहर का ही है।
फ्याट्टै निक्लिआयो क्या पेट।
ओ भाइले कसम आफ्नो ऊ देखाउँदैछ यार, पसल देखाउँदैछ साथीलाई। साथी हो,
हाँ, हम थोड़ा काम करके फोन करते हैं आपको काम।
घुमाउने कुर्सी पर्छ एउटा यार। आहा, ए
भाँच्यो भन नि।
हातले यताउता गरेको त
पेट चाहिँ के भएको हो?
यो गर्नु नि, तिमीले खोल्यो यस्तो उता नबनायो क्या तिमीले?
मोटेर। म नि हेर्नु पऱ्यो नि त।
हेत्तेरिका, अझै बनाउनु आउँदैन यार ल्याङ। यतिको गर नि हो यसरी, अनि पो मिल्यो त हो होइन? भाइ पनि देखिनु पऱ्यो नि त यहाँ काट्ने मान्छे।
मेरो डान्स देख्नुभयो दर्शकहरू?
ल दर्शक, मेरो कपाल आजबाट फाल्दैछु म होइन, च्याप्टा पारामा भाइले छुएको छ भने मेरो कपाल मजाले बनाउँछ है, राम्रो पलाओस्। कसैको हात त्यस्तो हुन्छ नि, कसैको त्यस्तो हुन्छ।
मेरो देख्नु यस्तो सनस्क्रिन पुरा लाग्यो।
आज कतिजना काट्यो?
त्यो तपाईँको फत्यो।
ए काटेको छैन? ए मै परेछु बोनी गर्ने आजको।
आज बिहानैदेखि यत्तिकै बस्ने।
बिहान कति बजी खोलेको थियो? बिहानै खोलेको थियो होइन पसल त?
7 बजे।
बिहानै खोल्छ साथीले।
रुनु नि गक्कीको।
साह्रै झऱ्यो क्या दर्शकबिनहरू कपाल, अनि त्यही भएर पनि हो। अनि अलिक राम्रो पनि भएन, धेरै लामो भयो भनेर अलिक छोटो।
कत्रो ठुलो मटेर है फिलहाल चाहिँ यस्तो यत्तिको मेरो स्टेप।
पहिला मेरो हो कि थियो क्या फोटो ठिक्कको कपाल बेच्दो रहेछ नि त मान्छेले खासै काटेर यार। आमा सिङ पो बन्दो रहेछ यार, दुईपट्टि यस्तो गर्दा सिङ ठ्याक्कै
रुनु नि के
ठ्याक्कै सिङ निस्क्यो मेरो एकपट्टिको यार।
निस्किहाल्छ।
सिङ निक्ल्यो।
म फाइनल कस्तो देखिन्छ है दर्शकबिनहरू,
एकैचोटि देखाउँ होला हौ दर्शकबिनहरूलाई।
अलिअलि काटेको देखाउनु पर्यो नि कसरी काट्दो रहेछ भन्ने कुरो भन्नु भएन।
राम्रै भएको के रहेछ कत्रो म मोट्यो भने त छोटो घाँटी हुँदो रहेछ नि। पहिले त मेरो लामै थियो, छोटो मात्रै भइगएछ। मोटो भने त्यस्तो हुँदो रहेछ। मेकअप चाहिँ मैले आफै गरेको, यो आफै लगाएको। अनि त्यसपछि यो के अरे मस्करा, अनि त्यसपछि थोरै थोरै लिपस्टिक अनि सनस्क्रिन, त्यति नै मेरो मेकअप चाहिँ।
यता ऐनातिर खिच न मेरो यो सिङ निक्लेको। अलि यताबाट तिमीले छल्यो जुम तानेर अलिक पछाडि जाऊ, अझै दुईमा राखेर अलिक पछाडि जाऊ, अनि आउँछ राम्रो। अलिक पछाडि जाऊ, अझै भयो भने थम्बनेललाई पनि क्याप्चर गर्नुपर्छ क्या यो। एउटा फोन गर्नु थियो साँच्चै मैले उता। आया मेरो मुटु दुखो अरे।
भोलि त हो नि त 1 गते, साउनमा काट्नु मिल्दैन, त्यही भएर आजै काटिदिएको।
मेरो कपाल यहाँ देखाउ न त्यहाँ टेबलमा। ए मेरो कपाल, ए मेरो कपाल, ए
लाने कि नलैजामै झन् तपाईँले माया लाग्छ लगाउनु त माया लाग्छ हौ त,
डेड लक बनाउँदो रहेछ त मान्छे यस्तोको।
माया पो लाग्छ मलाई पनि कपालको। मेरो अस्ति थोरै काट्दा त माया लागिरहेको थियो,
अब फेरि 4-5 वर्ष लाग्छ यति हुनुलाई।
अब त थोरै थोरै काट्दा हुन्छ कि के रहेछ, माया लाग्दो रहेछ एकैचोटि त। एक बरु थोरै थोरै काट्यो भने वर्षमा 6 महिनामा काट्यो भने ठिक्क हुन्छ, नभए त एकैचोटि काट्दा त माया लागिहाल्छ नि। मेरो भन्दा पनि लामो नि, यति लामो।
अब फेरि मेरो छोटो हुने भयो फेरि उसको भन्दा।
गाउँमा पनि भिडियोमा पनि समिता भन्दा लामो छ, के साह्रो लामो कपाल काट्नु लगाउ न समिता भन्दै हुनुहुन्थ्यो। मेरो नि अस्ति अलिकति काटेको के झरेर झरेर कपाल यस्तो राम्रो भइरहेछ मेरो, सब्रिरहेछ अहिले। कत्रो कत्रो हात के मटेर म त्यस्तो छु
केटै मान्छे हो नि।
बे केटा मान्छे जस्तै भयो केटा छ त।
अरू बेला चाहिँ केटी मान्छे हो र म।
केटी मान्छे त अब त मलाई डर लाग्छ होला एक ठाउँ बस्नु पनि, केटा मान्छे जस्तै लाग्यो मलाई के लास्टमा चाहिँ। ए के oh my God, कस्तो माया लाग्दो कपाल।
कस्तो दामी रहेछ कपाल त। डेड लक बनाउने नि दामी हुन्छ है।
इस रुनु न,
के के लाएर बनाउँथ्यो डेड लक चाहिँ?
आँसु आँसु खै आँसु
त्यो क्रिम आउँछ,
क्रिमै लाउँछ?
क्रिम आउँछ, त्यसलाई फेरि त्यो लगाउनु हुन्छ काँटाले, धेरै टाइम लाग्छ।
आँसु झारेको के।
ए महँगो हुँदो रहेछ नि त किन्नेलाई।
एउटा लटको कति 1500 कि 1600 जति लिन्छ एउटा लटको।
एक लट्ठाको होइन त, महँगो छ त्यही त।
छोटो भयो। स्ट्रेट पनि गर्नु नि के रहेछ।
स्ट्रेट त नगर्ने।
अब चाहिँ तपाईँलाई कपाल बाँध्नु छोड झ्याउ लाग्छ के अरे के अरे त्यो उल्टो उल्टो तपाईँलाई होइन कपाल बाँध्नु पनि आनन्द हुन्छ। मैले चाहिँ टाइम ल्याप्स राखिरहेको थिएँ केटा सरको चाहिँ हाइलाइट के अरे हाइलाइट हाइलाइट गर्दै हुनुहुन्छ।
हाइलाइट।
यहाँ चाहिँ एउटा लाली भन्ने केटी मान्छे।
यो केटी हो कि केटा हो भन्नु होला गाइज भन्ने रे हाम्रो लाली हो है।
ल
माइजू भने खै त माइजूलाई हा गरे।
मान्दैन, टोपी पनि लगाइरहेको छ केटा सर। फर्स्ट टाइम केटा सरको यो new looks guys, new looks, new looks हाँसिरहेको छ तारा बहिनी चाहिँ। न्यू लुक्स अबि न्यू लुक्स केटा सर चाहिँ थुर पर्नु रहेछ।
मुख बनाउने, दाँत बनाउने, कपाल बनाउने है लाली मामाले के गरेको थियो?
त्यही चलिरहेछ अहिले, भाइरल हुने भए पनि। लाली आऊ
माइजू नि माइजू।
आऊ
रमिलै भयो नि त्यसलाई त।
माइजू माइजू।
ए कतिखेर हुन्छ हौ? मसँग सधैँ चाहिँ मान्छ। इ लाली लाली बजाऊ लाली बजाऊ।
ताली बजाऊ। खै ताली बजाऊ खै लाली। ताली बजाऊ, ताली बजाऊ। हेरेको हेरे हेर्छ। हाम्रो कालीको बाल ठाठारो हुन्छ। हेर उतै हेर्छ क्या।
मामालाई हेरेछ, मामालाई हेरेछ, मामालाई हेरेछ। टोकिदिउँ यो लालीलाई त। लाली लाली
त्यहाँ भिडियो खिच्यो भने थाहा भइदियो मोबाइल चलाएन।
डान्स लाग।
टन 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 टन। कस्तो बनाउनु अर्को त कडा आउँछ है।
केही बास्ना आउँदैन त। अँ, पर्वा आउँदै त हामीले लाउनु त।
के
त्यो अर्को भुलेर बनाउनु रहेछ नि त होइन, डेट एक्सपायर नहुने होला क्या त्यो भएर र जति चाहिन्छ त्यति त्यति निकालेर।
मैले अब थाहा
अर्को त घोलेर बसेको सक्छ नि।
बिगार्छ नि कपाल त।
केरा सरको कपाल चाहिँ होम डेलिभरी हुँदैछ अरे।
होम डेलिभरीको लागि प्याकिङ हुँदैछ है।
केरा दाइले अहिलेसम्म पालेको भैयालाई पैसा दिनु लागेछ ल।
जाने होइन मम्मी जाने।
के हेर्न आमा देख्ने बित्तिकै हुँ।
मसँगै बस्ने मान्छेसँगै बस्ने खालि
हेर्दिनलाई त्यो ऊ ल्याउनु पर्ने नि प्लास्टिक कभर पाउँछ र टाउको छोप्नु पनि।
ए खाँदैछ मम्मी।
ल
के भयो?
आमा देख्यो नि हुँ गर्दैछ।
के गर्नु?
त्यो कपाल सबै
धेरै फरक आउनु बेच्ने र पैसा कमाउ भइहाल्यो।
भैयाले पैसा कमाउँछ नि।
जाउँ
ल हेर यत्रो लामो।
ग्रेट लक।
जाउँ आ कपाल तानेर।
त्यो त बिचमा भएको। फाइनल्ली रहेछ कस्तो देख्यो कमेन्ट गर्नु होला। अब चाहिँ के त कस्तो देख्यो म निकाल्नु ल।
यसो डब्बै माथि पुऱ्याइहाल्छु कि मैले। ल अब यो चाहिँ कस्तो भन्यो नि दर्शकहरू, फाइनल्ली मेरो लुक्स यस्तो आएको छ, कस्तो लाग्यो? धेरैजना भ्युवर्सहरूले उहिलेदेखि कमेन्ट गरेको गरेकै गरेको गरेकै हुनुहुन्थ्यो, तपाईँहरूले पनि कपाललाई काट्नु नि, कपाललाई काट्नु नि भनेर।
यसपाला पनि यहाँ आएर फेरि कपाल पनि झरिरह्यो, धेरै झरेको झरेको गरेर चाहिँ कोर्दाखेरि पनि त्यो अघि पनि खासै काटौँ कि न, अस्तिदेखि नै समिता र ताराले चाहिँ काट्नु अलिअलि छोटाउनु भन्दै थियो, म चाहिँ नकाटौँ भन्ने सोचिरहेको थिएँ। अघि चाहिँ एक्कासी फेरि मेरो मुड कसरी चेन्ज भयो भने अस्तिदेखि नै काट्ने चाहिँ सोच पनि थियो, अनि काटौँ कि नकाटौँ भइरहेको थियो। अनि अघि किचनमा कपाल कोरेको त यति झर्छ या टुक्राहरू यति, अनि ए काटिदिनु पऱ्यो भनेर थिएँ, तुरुन्तै मेरो मुड चेन्ज भएको क्या। अनि ताराले पनि काट्ने र हँ भन्यो, अनि समिताले पनि अनि ल काटिदिउँ भनेर काटेको होइन।
म चाहिँ अलिकति मात्रै काट्ने भनेको नि, यति काटेपछि
अनि होइन काटेपछि पुरै काट्ने किन त्यो अलिकति मात्रै काट्ने, जसरी पनि त्यही हो। अनि त्यसपछिबाट अनि कस्तो भन्दाखेरि यो हाइलाइट चाहिँ खासै गर्ने उ थिएन, सोचै थिएन, काट्ने मात्रै थियो। अघि ताराले हाइलाइट पनि गर्नु नि दामी देखिन्छ भन्यो क्या, अनि त्यही भएर ल ठिकै छ हाइलाइट पनि गरिदिउँ न त भनेर नि गरिदिएको।
हामीले
कस्तो लाग्यो तपाईँहरूलाई मेरो लुक्स होइन? फर्स्ट टाइम हो मैले हाइलाइट गरेको। कपाल त यस्तो मैले जमानामा कति काटेँ काटेँ, यतिको कपाल मैले धेरै पालेको छु, पहिला पहिलाको मेरो फोटोहरू पनि छ, भिडियोहरू पनि छ होइन। तर हाइलाइट चाहिँ यसरी गरेको चाहिँ थिइनँ क्या मैले, फर्स्ट टाइमै हाइलाइट चाहिँ गरेको मैले। कलर चाहिँ गरेको थिएँ एकचोटि, यस्तो हाइलाइट गरेको थिइनँ। यो बढेपछि अझै राम्रो देख्छ केही दिनपछि, अब केही दिन होइन केही महिनापछि अलिकति बढेपछि अलिक एउटा लेभलमा आउँछ अनि अर्कै लुक्स हुन्छ क्या, त्यसपछि चाहिँ अलिक बेटर हुन्छ। यो चाहिँ फाइनली यस्तो भयो। कस्तो लाग्यो समिता बुढाको लुक्स?
ठिक ठिकै लाग्यो।
सुहाएन पो, लामैले सुहायो भन्दै थियो सबैजनाले होइन।
तारा बहिनीलाई देखाउनु जाउँ, पहिलोमा जाउँ।
यस्तो भयो ट्याक्क लाएर।
सर
पैसा कति हो भाइ? कलरको कति, काटेको कति? अब भएको भएकै हो सबैदेखि। ए भाइको पनि फर्स्ट टाइम हो कि यहाँ भर्खर भर्खर नयाँ लिएको हो नि त अस्ति। अनि मैले दुईवटा बोनी गरिसकेँ अस्ति, फेसियल पनि गरेँ, तर त्यो चाहिँ मैले भिडियो बनाइनँ। अनि यहाँ यस्तो कालो उहरू थियो कि त्यो निकाल्नुको लागि, अनि त्यो पनि पहिलोचोटि भाइ ठ्याक्कै त्यो प्याकेटहरू मैले पहिलोचोटि युज गरेँ कि खोलेको। यसपालि पनि यो हाइलाइट पनि मैले नै फर्स्ट टाइम गरेँ। अरू अरू कटिङहरू त भइरहेकै छ, यस्तो हाइलाइटहरू चाहिँ फर्स्ट टाइम होइन त भाइ?
साथले कल गरौँ, साथ भएको मान्छे।
कसले
दर्शकबिनहरू
अब अर्को पछि अलि लामो भएपछि पनि भाइलाई थोरै थोरै टुपी काट्नु आउँछु म, लामो भएपछि कि छोटाउनै गर्नु पर्छ नि त होइन टुपीहरू।
तारा बहिनीहरू को चाहिँ कस्तो रियाक्सन आउँछ? ज्वाइँले चाहिँ थाहा नै छैन, झन् ज्वाइँको चाहिँ खतरा रियाक्सन आउँछ कि आउँदैन। हामी तर भिडियो खिच्नै भ्याउँदैनौँ होला है। अनि तारा बहिनीहरूको चाहिँ कस्तो आउँछ रियाक्सन म त्यहाँ भन्छु ल। के रास्ता जानुहुन्छ, म खिच्दै जान्छु।
तर अघि नै देखिसकेको छ, मनमा आउनु पर्छ नि त माथि। कस्तो पानी पऱ्यो पनि बाहिर जाने बेला। हेलो, कस्तो भयो हिरो हो?
हिरो भयो, हिरो भयो। ल हिरोनीलाई पर्खिँदैछ।
हिरो र हिरोले पसन्द पऱ्यो नि त,
म चाहिँ क्यामेराम्यान हो।
कस्तो देखेर अलिकति पर फर्स्ट टाइम भयो।
फर्स्ट टाइम भएर नि। हेर त
बिमले त हाँसेकै हाँसेकै भइरहेछ यहाँ।
अघि लामै लामो सुहाइरहेको थियो भन्दै थियो अघि भीमले नि।
राम्रै देखायो है आज फर्स्ट टाइम भएछ।
केटा मान्छेको त यति त धेरै नै हो नि, अब दाइले नै धेरै पालिराखेको भएर पो त्यस्तो।
ए गएको अर्को भीमले चाहिँ
कति लामो जुल्कीमा हल्लाउनु त होइन, अब कहिले काहीँ
यत्रो लामो।
Oh my God, लु
तर राम्रै देखा है।
आया
हाँसेकै हाँसेकै।
उसलाई लाज लाग्छ उसलाई,
भिडियोमा।
हामीलाई त लाज लाग्दैन, जति हाम्रो आयो त्यति खुसी लाग्छ हामीलाई चाहिँ।
हेलो सर भन्दैछ।
ल दर्शकबिन, अब फाइनली लुक्स पनि रिभिल गरिहाल्यो, बनाइहाल्यो आजको आजै तुरुन्तै। अब हामी चाहिँ एकछिन एकछिन फेरि समेत र म बाहिर निस्किनु पर्नेछ, न्युयोर्कतिर जानु छ। मेरो सामानहरू अहिले त्यो मेरो म्याकबुकहरू के कस्तो भयो होइन, त्यो बनाउने सर चाहिँ बाहिर जानुभएको थियो कि, त्यहाँ हुनुहुन्थेन न्युयोर्कतिर अस्तितिर। अनि त्यही भएर अब एकछिनपछि चाहिँ हामी त्यता जान्छौँ। त्यता ठुलो पानी परिरहेको छ अरे, यता पनि पानी अलिअलि सिम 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 परिरहेको छ।
केटा सर त अर्कै देखियो त,
अर्कै देख्यो नि कस्तो फरक।
मलाई चाहिँ के खालको भइरहेछ, कस्तो कस्तो देखिरहेछ।
अर्कै मान्छेसँग बसेछु जस्तो भयो क्या।
होइन, यो कपाल हेरेर मात्रै हाँस लाग्यो।
सो हेर्दै गर्नु होला, मेरो त्यहाँबाट खबर आइरहेको छ, आउनु भनेर बोलाइराखेको छ। अरू सामानहरू पनि म्याकबुकको फाइलहरू कपी गर्नुपर्छ मेन कुरो। यहाँ हामी अब यहाँबाट हार्ड डिस्क एसएसडीहरू लगेर जान्छौँ। तर
मलाई यही लुगा लगाउनु पऱ्यो। योमा उ लाउनु मिल्छ मेरो सेतो कलरको सुज।
मिलिहाल्छ।
मिल्छ। फलफुल किन्दैछ त्यो समी त, फलफुल कति अरे?
230।
250 हो।
230 हो क्या? तिमी हाम्रो बाटोमा हिँड्नु पर्दैन यार, 20 रुपियाँ त घटाउनु पऱ्यो नि यार।
20 80 भन्यो।
ए पिउ
कस्तो छ यो?
खासै चानीको मान्छु नभन नभन।
अँ यो फोक्से नै हो।
मिठो छैन क्या यो मिठो भएको त।
राम्रै छैन यो त।
धोएर खाइहाल्नु।
फक्से हो, फक्से रहेछ दर्शक स्याउ चाहिँ।
सस्तो खालको ल्याउँछ अनि महँगो दाम गर्नु खोज्छ क्या यो भैया।
अँ रहेछ हौ,
अर्को अब दुई दिन पछि आउने भैयाले चाहिँ फेरि राम्रो राम्रो ल्याउँछ, अलिक महँगो हुन्छ उसको चाहिँ फेरि।
त्यसै राम्रो हुन्छ कि।
फक्से नि त, खाउ त।
औषधि हालेको हो यो घुलो नआउनु।
गुलियो छ, गुलियो छ कि, तर फस्के छ क्या।
बबाल छ अरे भैया, बबाल।
रसिलो हुन्छ नि त, राम्रो हुन्छ नि यो।
कति किलो? 250। 200 अनि 300 जाने राम्रो हुन्छ त है।
300, 350।
350 त्यस्तो जाने रसिलो।
ल हामी चाहिँ रेडी भइसक्यौँ। अब एकछिन हामी न्यु रोड गएर आउँछौँ होइन, न्यु रोडतिर पुगेर आउँछौँ। समिता र म चाहिँ बाइक मैले यहाँ स्टार्ट गरिसकेँ, लिएर निकालेर पनि राखेकोबाट ऊ चेन लुप पनि हालिसकेँ। चेन लुप हालेँ, पुछपाछ गरेँ, अलिअलि धुलोहरू थियो, पानी परिरहेको थियो नि त।
के दसैँको बटल देखेर म अति छक्क कि मख कि के हो के हो।
अब डिस्टर्ब गर्दैन पछाडि तिमीलाई।
हामी चाहिँ पुलचोक आइपुग्न आँट्यौँ दर्शकहरू।
पुल्चोक ठ्याक्कै ऊ त्यो त्यहाँ पुट्ट जाम परिहाल्यो नि यहाँ।
नामै थाहा छैन। यताको देखाउनु पर्यो। अगाडि नै आइपुग्यो। यो देखाउनु
अलिकति छिटो भए क्रस गर्नु पाइहाल्यो हुन्थ्यो यार, अलिकति ढिलो भयो।
पर्यो। त्यो टाउकोबाट
रेड लाइटमा पर्यो तर रेड लाइटमा पर्यो।
खै रे त्यही माथिबाट
माथि
कहाँ पोलो छ।
26, 25, 24 हुँदै गयो। ठ्याक्कै यहीँ जाम पऱ्यो। के हो, के साह्रो हो भनेर।
जाम पनि के साह्रो हो दर्शकहरू काठमाडौँमा त। हुई हुई लानु।
हामी चाहिँ सिभिल मल आइसक्यौँ। बाहिरको चाहिँ भिडियो खिच्नै बिर्सिएछ कि। हामी चाहिँ अब फिफ्थ फ्लोरमा जाँदैछौँ। म यहाँ सनग्लासेस लिनु छ, त्यही भएर। भनिरहेको थिएँ नि त मैले। पाँचौँ तला, यो पहिलो तला, पाँचौँ तला, यो फर्स्ट फ्लोर होइन त, फर्स्ट फ्लोर हो यो, फर्स्ट फ्लोर।
म त के
अझै एक तला माथि, एक तला माथि, अझै एक तला माथि। तातिन्छ नि त यो। हामी चाहिँ यत्रो बेर दर्शक ऊ परभित्र चस्मा पसलभित्र झन्डै एक घन्टा बस्यौँ होइन, ऊ पल्लो छेउमा चस्माहरू किन्दै। अनि समिताले नि बिर्सेछ, मैले नि बिर्सेछु। ढ्यान्टऱ्यान चस्मा किनेको कि चस्मा किन्न आएको थिएँ नि त म। अनि छान्दा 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 चाहिँ फाइनलमा यो भयो, फाइनल चाहिँ यो भयो, फाइनल लियौँ। अनि हामी चाहिँ अब फर्किँदैछौँ तलतिर होइन। समिता पनि छ तर यहाँ तल छ, ऊ चाहिँ नलाउने रे अहिले, भिज्छ अरे पानीले। अनि
मलाई देखाइदिउ।
हो भित्र छ प्याक गरेको, फेरि निकाल्छ जाउँ। अब हामी तल भुइँ झर्छौँ, पानी पर्दैछ बाहिर, के गर्ने तनाव हो यार। अब कस्तो चस्मा किनेको त बिर्सी गएछ नि दर्शकहरू यार। हामी झर्दैछौँ। समिता गएको खिच्दै पऱ्यो भनेर क्या, अलि माथिबाट समिताको, समिता जाँदैछैन अगाडि, त्यही भएर के चाहिँ भनेर। आहा ने खिचिराख है।
कहाँ?
समिता आयो माथिबाट, सरारा समिता आउँदैछ है दर्शकबिनहरू। सुई आमामामा पानी त दर्शकबिनहरू खतरा पर्दैछ, हाम्रो बाइक त खतरा भिज्यो त अनि। ला डेन्जर हो त अनि, खतरा पर्दैछ पानी यार। पानी त खतरा परेछ यार, यस्तो आउँदैछ यतासम्म आउँदो रहेछ नि। अनि पक्र त त्यही भएर पो शीतल आयो भन्छु नि म चाहिँ।
कसरी जाने?
बाइक त खतरा भिजेछ नि त नि मेरो त। ला बाइक त यार सब पानी पस्यो होला अब। ऊ पर छ कि ऊ पर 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 आएछ नि, कहाँ हो खोइ कहाँ भयो, सबै छेलिसकेछ। ऊ पर थियो मेरो बाइक चाहिँ उहाँ छ कि दर्शकबिनहरू। ला यार डेन्जर पानी परिरहेछ नि। ए त्यत्रो खोला आइसकेछ है एकैछिन। आम्मा हो
म चाहिँ जाँदैछु, कैलाश सरले चाहिँ बाइक निकाल्दै हुनुहुन्छ। छु पानी त, तर अहिले त मसिनो परिरहेको छ, अघि चाहिँ कत्रो परिरहेको थियो। तर हाम्रो यो रेनकोट चाहिँ कस्तो सानै होला सायद, सानो।
सानै रहेछ हौ। न्यु रोड आइपुगेका छौँ हामी। त्यो मेरो पहिला बिग्रेको म्याकबुक बनाउनु दिएको ठाउँमा जाँदैछौँ हामी चाहिँ होइन। त्यहाँ फाइलहरू कपी गर्नु पऱ्यो भनेर पानी चाहिँ परिरहेको थियो। बाइक चाहिँ पार्किङ गरेको छु, हराउने हो कि कता फेरि। ऱ्याङकोटहरू त त्यतिकै छोडेर आएको छु मैले, हेलमेट र ऱ्याङकोट हराउँदैन होला। पानी परेर बिजोग छ आज काठमाडौँको ठाउँमा। अस्त व्यस्त पार्किङ थियो अस्ति त यहाँ, अहिले चाहिँ ए अहिले पनि रहेछ अलिअलि। पानी परेर धन्न छैन यतिको। भल आएको के ऊ पानीको, पानी परेको कहाँ त्यो ऊ भित्रबाट निस्केको के, भलै निस्केको हो के।
ऊ तल नालामा, ऊ नालामा।
पार्टिसन गरेर चाहिँ चिन्दै चिनिनौँ नि हामीले त यार, कस्तो अर्कै चेन्ज भएको रहेछ। पार्टिसन गरेर छ नि त तल।
कैलाश सरले कस्तो कमेडी देखिरहेको छ,
किन
कपाल भएको मान्छे।
उफ। हेलो आरा हुनुहुन्छ? हाम्रो सर जानुभयो कि हुनुहुन्छ? हेलो सर, म धेरै पछि भेट भएको थिएँ। म टाइम धेरै एक्सपेन्ड। तपाईँ उता जानुभएछ नि फेरि? ए के छ सर हाल खबर?
ठिकै छ सर।
को बिरामी अस्ति को बिरामी भयो र हस्पिटल?
मम्मी बिरामी भयो।
मम्मी धेरै बस्नुभयो त है।
बसियो सर, आज भोलि गर्दा गर्दै 2-3 हप्ता
अनि त्यति दिन यहाँ अरू मान्छे थियो कि थिएन?
यहाँ त थिएन
ए
अरू म्याडम।
ए पानी परेर फेरि पानीमा हिँड्दै गर्दा नि सानो घर
आज त कस्तो पानी है।
हामीले चाहिँ मसिन बनाउनु चाहिँ यहीँ लिएको, लगभग टन्नै भइसक्यो, अझै बनाएको छैन, अलिक अन चाहिँ भयो होला। हामी त्यसो फाइल चाहिँ कपी गरेर लानु पऱ्यो होइन, त्यहाँ अलिक चाहिने फाइलहरू थियो नि त कुनै कुनै, अनि कपी गरेर लानु पऱ्यो। अनि फेरि के छ सर हालचालै, के छ स्थिति यसको अब?
स्थिति अन चाहिँ गराइदिन्छु सर होइन। यसो खासमा ब्याट्री डिटेक्ट गरिरहेको छैन।
ए हो
हजुर, ब्याट्रीको डिटेक्ट गराउने चाहिँ फेरि सिपियुले नै हो होइन।
हजुर,
मैले पनि अस्ति यसको क्लास चाहिँ लिएँ, मैले नै राम्रोसँग हेर्नै पाएको छैन कि वैशाखमा लिएको, त्यहाँदेखि त दौड्या दौडै भएको म त।
त्यही त, तपाईँ पनि बिजी बिजी है।
यो हस्पिटलले अलिकति समय मेरो लिने थियो।
त्यही त हस्पिटलमा भएर फेरि तपाईँ त हस्पिटलतिर हुनुहुँदो रहेछ,
हजुर,
बिजोग हुने गरी।
इम्पोर्टेन्ट किनभने धेरै भइसक्यो यो होइन।
अँ अन चाहिँ भयो है दर्शकबिनहरू। यसको यहाँ ऊ थिएन मेरो के ब्याग कभर हो,
कभर थिएन नि सर यो, यसको कभर भन्नुभएको होइन।
यहाँ हाले जस्तो लाग्यो, त्यो पनि हालिदिनु पर्ने रहेछ। हेत्तेरिका बन्यो भने त सहज हुन्थ्यो भनेको, भुक्दा भुक्दा यो काठमाडौँमा काम गर्नु लाग्यो। यसमा चाहिँ यो जोरिरहनु पर्ने भयो है यसरी।
हजुर, यो चाहिँ यो चाहिँ ब्याट्रीको सिस्टमले चल्यो होइन।
हो
यो चाहिँ डाइरेक्ट एसीबाट चल्यो, एसी त होइन डिसी नै कन्भर्ट हुन्छ, एडाप्टरले डिसी नै आउँछ।
डिसी। हजुर।
तर यसमा समस्या चाहिँ अब ब्याट्री डिटेक्ट गर्नलाई I2C लाइनमा प्रब्लम देखियो कि।
हजुर।
यो सिपियुदेखि चार्जिङ आइसीसम्मको लाइनमा प्रब्लम देखियो, त्यो अलिकति समस्या भयो।
ए हजुर।
अब किनभने अब यो मैले अब
यसको फाइल मैले कहाँ कहाँ पो राखेको थिएँ, अब फेरि कपी गर्नुपर्ने भयो।
यो त अहिलेलाई चलाउनु जति पनि मिल्यो, प्लग आउट गऱ्यो भने चाहिँ फेरि कम्प्लिटली डेड।
फेरि प्ल्याट्टै अफ।
ल हजुर यहीँ बस्नु होला नि।
हस् हुन्छ, ल म त्यसो गर्छु है त।
अब किनभने धेरै समय भइसक्यो, कहाँ कहाँ छ बिस्तारै यसो अवलोकन गर्ने हो।
हजुर, यसो माउस पो हाल्नुपर्छ होला बरु।
हुन्छ, म हालिदिन्छु, भइहाल्छ, म हालिदिन्छु।
छ एक्स्ट्रा माउस छ यहाँ हालिदिएर प्ल्याटले भन्दा होइन, खोइ के खोइ। ल म चाहिँ कपी गर्छु यहाँ दर्शकबिनहरू। यहाँ मैले एसएसडी पनि बोकेर आएको छु, यहाँ पुरै खाली बनाएर 1 TB जति खाली छ एसएसडी पनि। सामान कपी गरेर लानु पर्यो। के अन्त कता कता राखेको थिएँ त्यो पनि बिर्सिसकेँ। यसको त पासवर्ड पनि बिर्सिसकेँ मैले त।
पासवर्ड त मलाई याद छ, ए अरू भित्र फोल्डर लकहरू चाहिँ थाहा भएन मलाई फेरि है।
मैले फोल्डरमा लकहरू त हालेको छुइनँ। यसको मेरो ऊ चाहिँ बिर्सेँ मैले, यसको आफ्नो पासवर्डै बिर्सिसकेँ।
एप्पल आइडी
होइन एप्पल आइडी त होइन, यसको स्क्रिन लक के।
ए स्क्रिन लक 2047 हो।
ए त्यही नै रहेछ नि।
हजुर,
ए ल ठिक छ त्यसो भए। एप्पल आइडी त त्यही युज गरिरहेको छु अहिले पनि, बिर्सिँदैन। मोबाइलमा पनि त्यही छ, ए आइफोनमा पनि, अनि अर्कोमा पनि त्यही छ। ओहो हो गाँठे धराप त्यसको आन्द्राभुँडी पक्रेर
यो खासमा ब्याट्रीको प्रब्लम हो कि सुरुमा भने मैले ब्याट्री पनि रिप्लेस गरेको थिएँ, अब डेड भयो भने
खोल्नु भएको है। हो फेरि हल्लाउनु पर्ने भयो,
हल्लियो। मैले यो ठिकै हुन्छ होला।
हल्लिगयो फेरि त्यो माउसको लागि गर्दा हल्लिएर यो फेरि अनै हुँदैछ। हल्लिएर के भित्र पार्ट पुर्छ, त्यसको आन्द्राभुँडीहरू मजाले जोडेको छैन नि त। बिरामी ल्यापटप त कति कति सर, यता अर्को 14 इन्चहरूको पनि रहेछ, 14-13 इन्चहरूको। बोक्नु चाहिँ यस्तो सानो दामी हो कि हल्का, तर काम हेभी गर्न चाहिँ सक्दैन कि यिनीहरूले। फेरि फाइनली अन भइसकेको छ। म फाइल यहाँ कपी गर्न आँटिरहेको छु, बल्ल बल्ल अन भयो। अनि के अरे माउस चाहिँ सपोर्ट नगर्ने रहेछ, अर्को म्याजिक माउस चाहिने रहेछ। अनि म यहाँ कपी गर्न आँटेँ। समिता नि ऊ तल आएर बसेर अहिले।
लाग्छ टाइम लाग्छ।
यता हाम्रो सर काममा, उहाँको छुट्टै काम छ।
अहिले चाहिँ अलिक फर्काएको फेरि पर्नु सुरु गरिसक्यो,
उडाउँदै थियो, हावासँग पो थियो त, फेरि पनि त्यस्तै।
गरिसक्यो।
फेरि सुरु गरिसक्यो।
टेरिका। ल म यहाँ कपी गर्दैछु, मेरो फाइलहरू हेर्दैछु यहाँ कुन कुन फाइलहरू कता कता छ भनेर यहाँ होइन।
बन्दैन अब यो ल्यापटप।
यो बन्छ तर अलिक टाइम लाग्ने भयो के, बनेको भए त सजिलो हुन्थ्यो। फेरि उहाँ बिजी हुनुभयो नि त अस्तितिर, नभए अहिलेसम्म बनिसक्छ। धन्न यति अन त भएछ, नभए अस्ति अन यो पनि अफ भइरहेको थियो क्या। ल दर्शक, मेरो म्याकबुकको चाहिँ फाइलहरू कपी हुँदैछ है। कति कपी भन्दा नि मुभ नै गर्दैछु मैले एसएसडीमा। यहाँ काम छैन नि त, अब चाहिनेहरू भरे फिल्टर गर्छु म पनि, चाहिने चाहिने राख्ने हो इम्पोर्टेन्टहरू, अनि अरू चाहिँ डिलिट गरी पठाउने हो। कतिपय पुरानो फुटेजहरू पनि रहेछ क्या, पहिलाको भ्लगको फुटेजहरू कोही अपलोड गर्नै बाँकी थियो, झ्याप्पै चट्याङले हानेपछि अनै भएन होइन। अनि त्यो फुटेजहरू यहीँ छ नि त, अनि त्यसपछि तिनीहरू चाहिँ फाल्दैन। अनि यो फेरि अब बनाउनुहुन्छ होला सरले बिस्तारै, हिजो अस्ति चाहिँ बिजी हुनुहुन्थ्यो, त्यही भएर बनाएको छैन। यस अन चाहिँ भएको छ होइन। यस्तो दामी के, यो भन्दा अहिले पछि किनेको लेटेस्ट हो, तर पनि यही राम्रो लाग्छ कि मलाई, किनभने मैले पहिला किनेको नि कलर पनि यस्तो छ कि दामी, अनि यो सेतो व्हाइट कलरमा। अनि
दर्शकहरू हामीहरू चाहिँ यहाँनिर आइसक्यौँ बाइक पार्किङ गरेको ठाउँमा। केटा चाहिँ तल हुनुहुन्छ होटलको। अहिले चाहिँ रात पर्नु आँटिसकेको छ।
70,000भित्र चाहिँ छ होला होइन।
न्यु रोड। अब मैले लाउनु पर्छ।
ल दर्शकहरू, अहिले चाहिँ रातिको कति बजिसक्यो भने नि यहाँ हेर्न सक्नुहुन्छ, 9:30 जति भइसकेको छ होइन।
आमामा 9:30 चिसो लाग्छ होला नुहायो भने त, चिसो लाग्छ होला लु।
अनि अनि समिताले चाहिँ जुठो भाँडा धुँदैछ, खाना खाएको थियौँ। खाना खाएको चाहिँ भिडियो बनाउनै बिर्सिसक्यो दर्शक। आज भोक लागेर फेरि होइन, दिउँसो खाजा खानु नि पाइएन, खाइएन पनि, पर पानी परिरह्यो।
मलाई टाउको दुखिरहेको।
अनि बाहिर निस्किन पनि पानी परेको बेला फेरि भोक लागेको थिएन। अनि भरे फेरि त्यो न्यु रोड पुगेर, सिभिलमा गएर न्यु रोड पुगेर त्यहाँ पनि पानी पऱ्यो, निस्किनु पाइएन। अनि फाइलहरू कपी गर्दा पनि टाइम लाग्यो होइन, खाजा खानु पाइएन। भरे कामहरू सकेर हिँडेपछि त रात पर्न आँटिसक्यो, सरसर घर आउनु पऱ्यो। खाजा खायो भने त फेरि बेलुका भात रुच्दैन होइन, बेलुका भात रुच्दैन। अनि फेरि रात पनि परिसकेको थियो, पानी परिरहेको थियो। अनि ए जाउँ भनेर हिँडेर आइयो। भोक लागेकोले गर्दाखेरि यहाँ अनि बल्ल भात खाइसकियो।
अनि भिडियो चाहिँ खिच्नै बिर्सेछु त्यसकै झोकमा, भोक लागेको झोकमा। म फेरि यहाँ अलिअलि यहाँ काम गर्दै थिएँ, मेरो अनलाइन क्लासहरू पनि भइरहेको थियो, अनि भिडियो चाहिँ सुट गर्नै बिर्सेछ क्या यहाँ आएपछि चाहिँ। अनि दर्शकबिनहरू, अनि यो भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु। अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? आशा छ एकदमै स्पेसल लाग्यो होला। स्पेसल्ली चाहिँ तेरो कपाल काट, छिटो कपाल काट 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 भनेर कमेन्ट गर्नुहुनेलाई चाहिँ बेस्ट नै लाग्यो होला जस्तो लागिरहेको छ मलाई, किनभने धेरैजनाले कपाल काट्नु कस्तो सुहाएन भनेर कुरा गरिरहनु भएको थियो। अनि मैले त्यो खासै काट्ने पनि थिइनँ आज होइन, किनभने मलाई अस्ति पनि काट्नु कि अलिअलि छोटाउँ, यति धेरै चाहिँ होइन, अलिअलि छोटाउँ कि जस्तो लागिरहेको थियो कि टुपी टुपी। समिताले पनि भनिरहेको थियो, अनि ताराले पनि काट्नु अलिअलि भन्दै थियो।
मैले त यति छोटो नकाट्नु पो भनेको त, सुहाउँदैन रहेछ।
अनि आज म यहीँ ठाउँमा यहाँ समिताले पुछिरहेछ नि, यहाँ कपाल कोरेको के दर्शक, यहाँ कपाल कोरेको।
माडे रिस उठेछ कि क्या?
कपाल त कम्ता झरेको होइन, अनि टुक्रै टुक्रा भाँचेर अनि उक्लेर है। अनि मेरो पालो झोक चलो लु काटिदिन्छु, जेसुकै होस् पलाइ त हाल्छ जसरी पनि।
जे पायो त्यही झर्छ।
अब एक दुई महिनापछि त ठिक ठिकै हुन्छ, अलिक सुहाउँदिलो हुन्छ नि त यति काटेपछि होइन। अलिक लामै काट्यो भने फेरि लामै हुन्छ, अनि यति काटेपछि चाहिँ अलिकति बढेपछि अलिक राम्रो देख्छ क्या फेरि होइन। यो लुक्स चाहिँ मेरो कलर बिनाको भए चाहिँ पहिलाको पनि हो, पहिला यस्तो काटेकै थिएँ, कति छ अझै फोटोहरू म भयो भने तपाईँलाई देखाउँछु, यहाँ हाल्छु होइन पहिला पहिला फोटोहरू। अनि तर यो हाइलाइट चाहिँ पहिलोचोटि हो क्या। अनि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, तपाईँको प्रतिक्रिया दिनु होला, राम्रो लाग्यो लागेन, सुहायो कि सुहाएन। चस्मा लाएर आउँदा चस्मा कहाँ थन्किहालेछु, सनग्लास पनि किनेको छु होइन। अनि ट्याक्क लाएर नयाँ लुक्स। अनि फेरि अब भोलिबाट त यो भिडियो अपलोड गर्दा चाहिँ अलिक ढिलो हुनसक्छ, ठ्याक्कै भोलिबाट साउन लाग्छ कि फेरि होइन, साउन। अनि फेरि साउनमा काट्नु हुँदैन नि त, अनि यसो सम्झेँ ल आजै काटी पठाउँछु भनेपछि नङ पनि हिजोतिर काटिहालेँ। अनि अब जुङ्गा पनि अब एक महिनासम्म काटिँदैन, अब यतिको ठिकै होला होइन, एक महिनासम्म काटिँदैन, नङ के के काट्नु हुँदैन भन्छ नि त साउनमा। सो त्यो बेला चाहिँ काटे हो भन्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छौँ। नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ होइन। समिता युट्युब च्यानलमा पनि भिडियो आउँछ। भोलि अब साउने सङ्क्रान्ति छ, त्यस भोलि स्पेसलमा अरू केही भयो भने समिता राईमा आउँछ भिडियो है त।
हाम्रो भोलि स्पेसलै आउँछ सायद।
के हुन्छ, हुन्छ हुँदैन, अब के छ मुड, भोलि काम के छ, मौसम कस्तो हुन्छ, पानी परिरहेको छ होइन। अनि भन्दै बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।
Bye bye, good night, see you tomorrow. बाटो चाहिँ नघुमाउ।